अपाङ्गता केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकाहरूलाई आज नै हाम्रो आल्मो होइन आल्मोर बहिनी नै होला सायद, आल्मो बहिनी चाहिँ उहाँ जर्मनबाट हुनुहुन्छ भने उहाँले आज नानी बाबुहरूको लागि चाहिँ अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई चाहिँ आज उहाँले रु 5000 रुपियाँ सहयोग पठाइदिनु भएको छ।
आलमुर हो बहिनी।
उहाँलाई मुरी मुरी धन्यवाद अनि उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र डिसेबल अनलाइन टिभी साथै पेजमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र साथै हाम्रो आदरणीय बहिनीहरू दाईहरू आउनुभएको छ, उहाँहरू इलामदेखि आउनुभएको छ र आल्मोले पठाएको रकम अलिकति भए पनि यो नानी बाबुहरूको एउटा गाँस होस्, बास होस् अथवा केही न केही होस्, खुसी होस् भनेर उहाँ जर्मनमा हुनुहुन्छ भने जर्मनदेखि आएर उहाँले रकम पठाइदिनु भएको छ। उहाँको परिवारलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र संयुक्त अपाङ्गता केन्द्रको तर्फबाट अनि टिम मेम्बर लगाएर 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब welcome गराउन चाहन्छु हाम्रो आदरणीय पाहुनाहरूलाई, होइन? एक एक दिन ताली है, ल thank you. अब हाम्रो सर पनि होइन, यो त हाम्रो हुने हो।
पर्दैन।
र उहाँले धेरै धेरै धन्यवाद। ल आल्मो दिदीले के भन्ने, ल ल आल्मो दिदीले धेरै धेरै धन्यवाद। अनि उहाँ दिदीलाई पनि दादालाई पनि धन्यवाद है। यसरी नै
म एउटा फोटो लिन्छु ल।
सबैजनालाई thank you भनेर हात यसो गर्नु न।
ल ल सबैजना ल
Thank you.
अलि अलि मजाले मिलाउँछु ल, अलि ल सबले हात उठाउ ल।
ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। हामी यहाँ एक संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा हामी आएको थियौँ। म चाहिँ कल्पना अधिकारी र मेरो श्रीमान हुनुहुन्छ हरि भट्टराई। हामी दुईजना चाहिँ आज यहाँ आउने अवसर मिल्यो। कसरी मिल्यो भन्दाखेरि हाम्रो चाहिँ एउटा सानो फर्म थियो अनि त्यो अर्ग्यानिक फर्ममा चाहिँ विदेशीहरू आउनुहुन्थ्यो। उहाँले चाहिँ एकजना जर्मनबाट आउनुभएको थियो, आल्मुथ भन्ने विदेशी। उहाँले चाहिँ सानो सहयोग गरिदिनु भनेर हामीलाई अराउनु भएको थियो। अनि त्यही सिलसिलामा हामीले सर्च गर्दाखेरि यो चाहिँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भन्ने पायौँ र यसमा चाहिँ हामीले तिलबहादुर कार्की, हजुर, हामीले यहाँनिर सरलाई, तिलबहादुर कार्की सरलाई चाहिँ हामीले त्यहाँ हेरेर उहाँको कुरा सुन्दाखेरि हामी एकदम प्रभावित भयौँ र त्यही कारण हामी आज यहाँ उहाँहरूलाई सानो सहयोग, हामीले धेरै ठुलो सहयोग त गर्न सकेनौँ तर सानो सहयोगको लागि आएको छौँ। र यहाँका बालबालिकाहरू सबैजना देख्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। उहाँले एकदम राम्रो काम गर्नुभएको छ र उहाँको सोचाइ एकदम ठुलो छ र यसको लागि चाहिँ हामीले फेरि फेरि पनि अरू विदेशीहरूलाई पनि सहयोग माग्न सक्छौँ कि उहाँकै लागि र उहाँहरूको यो बच्चाहरूको लागि भन्ने हामीले अपेक्षा गरेका छौँ। र हामी नेपालीहरूको तर्फबाट पनि हामीले सके जति सहयोग उहाँलाई गर्नुपर्छ, किनभने यस्तो काम भनेको यो उदाहरणीय काम हो र यस्तो काम गर्नु भनेको जो कोहीले आँट गर्न सक्दैन। हामी हाम्रो घरमा एउटा बच्चा हुर्काउनलाई कति गाह्रो पर्छ हामीलाई, तर उहाँले यहाँनिर 58 जना बच्चाहरूलाई एक्लै आफ्नो काँधमा हुर्काएर उहाँहरूलाई एक दुईजनालाई त उहाँले जागिर पनि खुवाइसक्नु भएको छ होइन। उहाँले धेरै राम्रो काम गर्नुभएको छ र सबैजनाले यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा चाहिँ आइदिनु होला, एकचोटि हेरिदिनु होला र उहाँलाई धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
Thank you, thank you, धन्यवाद। त्यसै गरी दर्शकवृन्द तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नुपर्छ डिसेबल अनलाइन टिभी अनि साथसाथै पेजमा गएर फलो गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यसरी मनकारी हुनुहुन्छ भने तपाईँहरूको जन्मदिन बर्थडे पर्दा पनि आएर केही गर्न सक्नुहुन्छ। तपाईँहरूको हातले सकेको सहयोग गर्न सक्नुहुन्छ। एक थुकी सुकी सय थुकी नदी भन्दै थोपा थोपाले एउटा सम्बन्ध बनोस्। यो नानी बाबुहरू मेरो होइन, तपाईँहरूको भन्न चाहन्छु। र दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? सबैले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँहरू? आज यति टाढाबाट आउनुभएको छ, इलामबाट, अनि अर्ग्यानिक पनि अब त्यहाँ पनि देख्नुभयो अर्ग्यानिक होइन, तपाईँहरूले अर्ग्यानिक एउटा भनौँ न अब कृषि गरिराख्नु भएको थियो भने यहाँ आएर यहाँ आउँदाखेरि यी नानी बाबुहरू देख्दाखेरि अनि यहाँ भाइ बहिनीहरू देख्दा कस्तो लाग्यो तपाईँलाई?
हाम्रो पनि एउटा कृषि फार्म छ, अर्ग्यानिक कृषि फार्म छ उहाँ, र उहाँले पनि यहाँनिर कति लिनुभएको छ यहाँनिर छरोपनी जग्गामा नै यसरी कृषि फार्म जस्तै गरेर चाहिँ विभिन्न अर्ग्यानिक उत्पादनहरू उत्पादन गरेर यहाँका बच्चाहरूलाई यहीँ अर्ग्यानिकै खुवाइरहनु भएको रहेछ।
छहरू पनि गाई पनि छ होइन?
गाई पनि दुईवटा पालेर उहाँले बिहान बिहान बच्चाहरूलाई दुध दिने होइन, अनि दिउँसो पनि बच्चाहरू बिरामी भयो भने टेक केयर गर्नको लागि चाहिँ उहाँहरूले मान्छेहरू राख्नु भएको रहेछ। अनि बच्चाहरूको टेक केयरको लागि यहाँनिर चाहिँ कर्मचारीहरू राख्नु भएको रहेछ। यसको लागि पनि त उहाँलाई केही सहयोग त हामीले गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजना यहाँ जति पनि यो हेरिरहनु भएको छ, तपाईँहरू आइदिनु होला, एकचोटि हेरिदिनु होला, बुझिदिनु होला, सहयोग गरिदिनु होला।
Thank you, धन्यवाद। भनिन्छ नि हामी मरेर केही लाँदैनौँ, यो सबैको देश विदेशमा छरिएर रहने सम्पूर्ण नेपाली अनि त्यसपछि हाम्रो विदेशी जर्मनमा हुनुहुन्छ, उहाँले चाहिँ आज 5000 रुपियाँ पैसा रकम पठाउनु भएको थियो नानी बाबुहरूको लागि, एक छाक भए पनि खाना खाउन् भनेर पठाउनु भएको छ। तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हातेमाले भएर अगाडि बढौँ, थोपा थोपाले एउटा समुद्र बनोस्। घाँस बाँस कपासको लागि तपाईँ हामीले मर्दा केही लाँदैनौँ, सकेको सहयोग गरौँ, नसकेको ठाउँमा पनि तपाईँहरूले सेयर गरौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तिलबहादुर कार्की भनेर युट्युबमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, फेसबुकमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, युट्युबमा गएर पनि तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। भन्दै आज म संयुक्त अपाङ्ग एकता केन्द्रका 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि म टिम मेम्बर लगायत म व्यक्तिको तर्फबाट पनि म यहाँबाट बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।
ताली बजाउनु।
बाई बाई भन ल।